भाइ बहिनीहरू नमस्कार। आज तपाईहरुलाई हामी एउटा कथा सुनाउन गइरहेका छौँ। कथाको शीर्षक छ मालीदाई र फूल। यो कथा सुनिसकेपछि तपाईहरुलाई यो कथा कस्तो लाग्यो यही युट्युब च्यानलको कमेन्टमा लेखेर पठाउनु होला है। नानी बाबुहरू, तपाईहरुलाई कथा मन पर्यो भने हामी अरू अरू कथा पनि यो युट्युब च्यानलमा राख्नेछौँ र तपाईहरुले सुन्न सक्नुहुनेछ। अनि छ नि, तपाईहरुले यो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर चाहिँ गर्नुपर्ने हुन्छ नि, नबिर्सनु होला। कथा यसरी सुरु हुन्छ, मालीदाई र फूल। गाउँको बीचमा एउटा सार्वजनिक बगैँचा थियो। बगैँचामा थरी थरीका फूलहरू फुलिरहेका हुन्छन्। राता, पहेँला, सेता, छिरमिरे फूल। फूलहरूबाट मगमग बास्ना आउने गर्छन्। बगैँचामा पनि धेरै मान्छे आउँछन्। बिदाको दिन त केटाकेटीहरू पनि खुबै आउँछन्। कोही साथीहरूसँग खेल्न आउँछन्, कोही बुवा आमासँग घुम्न आउँछन्, कोही फूल टिप्न आउँछन्। बगैँचामा फूलहरूको हेरचाह गर्ने मालीदाई छन्। मालीदाई निकै रमाइला छन्। उनी केटाकेटीहरूसँग खेल्न मन पराउँछन्। बिदाको दिन उनी दिनभर कहीँ जाँदैनन्, केटाकेटीहरूसँगै खेलेर बिताउँछन्। अरू दिन फूलका बिरुवा रोप्छन्, फूल गोडमेल गरिदिन्छन्, पानी हालिदिन्छन्, निकै मेहनत गरेर स्याहार सुसार गर्छन्। मालीदाई सबै फूलहरूका अभिभावक हुन्। उनी धेरै मेहनत गरेर फूलहरूको हेरचाह गर्छन्। शनिबार बिदाको दिन बगैँचामा निकै रमाइलो हुन्छ। गाउँभरिका केटाकेटीहरू बगैँचामा जम्मा हुन्छन्। आज पनि जम्मा भएका छन्। तिनीहरूमध्ये कोही गोलो घेरा बनाएर म्युजिकल चेयर खेलिरहेका छन्, कोही कथा भनिरहेका छन्, कोही कथा सुनिरहेका छन्। केटाकेटीहरूले खेलेको देखेर फूलहरू पनि निकै रमाइरहेका छन्। आहा, बालबालिकाहरू कति रमाउँदै खेलिरहेका है, सयपत्री बुनुले मखमली दाजुतिर हेर्दै भनिन्। हो त, हामी पनि त्यसै गरी खेल्न पाए, मखमली दाजुले डाहा गर्दै भने। यिनीहरू कति मिलेर खेलेका है साथी। गोदावरी दिदीलाई पनि केटाकेटीहरूको मेलमिलाप देखेर साह्रै लोभ लाग्यो। हामी पनि खेलाउन साथी हो, 12 बजे फुलले प्रस्ताव गरे। होइन, सबैले आफ्नो आफ्नो काम गर्नुपर्छ। केटाकेटीहरूको काम पढ्ने र खेल्ने हो। उनीहरू यसैबाट राम्रा राम्रा कुराहरू सिकिरहेका हुन्छन्। हामी पनि त आफ्नो काम गरिरहेका छौँ नि, पर रहेका इन्द्रकमल फुलले भने। कस्तो काम? अनौठो मान्दै सयपत्री बुनुले सोधिन्। हाम्रो काम फुल्नु हो। हामी सबै फुलिरहेका छौँ। केटाकेटीहरूलाई खेल्नका लागि रमाइलो वातावरण चाहिन्छ, त्यो हामीले नै बनाइदिएका हौँ नि, इन्द्रकमलले प्रश्न पारे। कसरी त? मखमली दाजुले थप बुझ्न खोजे। हामीले गर्दा बगैँचा नै ढकमक्क भएको छ। हाम्रो रङ्गी चङ्गी उपस्थितिले यो सुन्दर भएको छ। सुन्दर बगैँचा देखेर ती केटाकेटीहरू यहाँ खेल्न आएका हुन्, इन्द्रकमलले थप प्रश्न पारे। हो त, हामीले बास्ना पनि त छरिरहेका छौँ, गोदावरी दिदीले भनिन्। उनी बोल्न मात्र के थालेकी थिइन्, शरीरबाट हरर बास्ना निस्क्यो र चारैतिर फैलियो। इन्द्रकमलले पनि यसै गरी शरीर हल्लाएर बास्ना झिकेर हावामा मिसाइदिए। बगैँचा बास्नाले मगमगाउन थाल्यो। अब सुन्दरतामाथि सुवास पनि थपियो। केटाकेटीहरू हरर बास्ना चलेको चाल पाएर अझ खुसी भए। हेर त, मखमलीका आँखा परबाट आइरहेका एक हुल केटाहरूको समूहतिर पर्यो। लौ बर्बाद भयो, तिनीहरू त बदमास केटाहरू हुन्, तिनीहरू यतै आउँदैछन्, इन्द्रकमलले डराउँदै भने। सबै फुलले इन्द्रकमल दाजुले देखाएतर्फ हेरे। हो त, अब के गर्ने होला? मखमली दाजु डराएर चिच्याए। सबै फुलहरू डरले आत्तिए। मालीदाई साना केटाकेटीहरूसित लुकीडुम खेलिरहेका थिए। मखमली चिच्याएको मालीदाईले सुने। उनलाई फुलहरूमाथि के आपत आइलाग्यो भन्ने लाग्यो।
उनी हत्तपत्त फूलहरू भएतिर गए। किन, के भयो मखमली, किन यसरी चिच्याएको? माली दाईले सोधे। माली दाई, माली दाई, ऊ ती छुल्या केटाहरू आज पनि यतै आउँदैछन्, गोदावरीले हतार हतार माली दाईले देखाइन्। माली दाईले उनीहरू बगैँचातिर आउन लागेको देखे अनि हत्तपत्त दौडिएर एउटा लामो लट्ठी र डोरी ल्याए अनि केटाहरूले नदेख्ने गरी फुलको बोटमा छेकिएर लुके। केटाहरू बगैँचामा आउन पल्केका थिए। उनीहरू बगैँचामा आएर चुरोट पिउने, जथाभावी बोल्ने, एकअर्कासँग झगडा गर्ने जस्ता नराम्रा कार्य गर्दा रहेछन्। भाइ बहिनीहरू, उनीहरूले के गर्दा रहेछन् थाहा छ? उनीहरू अघिल्लो शनिबार पनि त्यहाँ आएका रहेछन्। माली दाईको आँखा छलेर उनीहरूले त्यस दिन फुलहरूलाई निकै दुःख दिएका रहेछन्। कति कोपिला च्यातिदिएछन्, कति फुलका बिरुवाहरू उखलिदिएछन्, कतिको त मुन्टो नै निमट नाफट पारिदिएछन्। उनीहरू एक आपसमा लडेर बगैँचाको स्वरूप नै बिगारिदिएका रहेछन्। माली दाई फेरि आउलान् र तिनीहरूलाई ठिक पारौँला भनेर बसेका थिए। नभन्दै केटाहरू बगैँचामा आइपुगे। उनीहरू बगैँचामा छिर्नासाथ भस्स गन्ध फैलियो। फुलहरूले नाक खुम्च्याए। एउटा केटाले बगैँचामा बुटकुसी मार्दै ससाना बिरुवाहरूलाई मरक मुर्क पारिदियो। फुलहरूको आँखाबाट आँसु बग्न थाले। अरू केटाहरू पनि फुललाई दुःख दिन खोज्दै थिए। माली दाई फुत्त निस्केर केटाहरूलाई समाते। उनीहरू फुत्कन कोसिस गरे तर सकेनन्। बदमास केटाहरू माली दाईको फन्दामा परे। माली दाईले एकछिनमा उनीहरूलाई नजिकको पारिजातको रुखमा डोरीले बाँधिदिए अनि लौरोले पिटाउँला जस्तो गरी तर्साउन थाले। त्यसपछि के भयो थाहा छ? फुलहरूले भने, खुच्चिङ खुच्चिङ, बदमास गर्नेहरूलाई यस्तै सजाय दिनुपर्छ। हो हो, बदमास गर्नेहरूलाई सजाय दिनुपर्छ भन्दै ती ससाना केटाकेटीहरूले पनि फुलहरूको कुरामा सही थपे। माली दाई, माली दाई, हामीलाई नपिट्नुहोस्, रामेले भन्यो। हो माली दाई, हामीबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्, कालेले ढाड लुकाउँदै भन्यो। अबदेखि हामी कहिले बगैँचामा आउँदैनौँ, हर्के हायल घायल भयो। आएर पनि बदमास गर्दैनौँ माली दाई, रामेले सुक्क सुक्क गर्दै भन्यो। तिमीहरू बदमास हौ, चुरोट पिउँछौ, माली दाईले भने। अबदेखि कहिल्यै चुरोट पिउँदैनौ, रामेले वचन दियो। तिमीहरू फोहोर शब्द बोल्छौ, माली दाईले कान तान्दै भने। अबदेखि हामी राम्रा शब्दहरू मात्र बोल्छौँ, कालेले कान समायो। भाइ बहिनीहरूलाई दुःख दिन्छौ, माली दाईले केर्न छोडेनन्। अबदेखि कहिले दुःख दिँदैनौँ, माया गर्छौँ, उनीहरूसँग मिलेर खेल्छौँ, हर्केले भन्यो। हो माली दाई, हामी अबदेखि भाइ बहिनीहरूलाई नयाँ नयाँ कथा सुनाउँछौँ, खेलाउँछौँ, पढ्न सिकाउँछौँ, कहिल्यै दुःख दिँदैनौँ, साने कायल भएर भन्यो। हामीलाई एकपटकलाई छोडिदिनुहोस्, रामेले थप्यो। हो हो माली दाई, हामीलाई छोडिदिनुहोस्, हर्केले माफ माग्दै भन्यो। छोडिदिनुहोस् माली दाई, बुवाले थाहा पाउनु भयो भने झन् कति पिट्नुहुन्छ, सानेले अनुनय विनय गर्यो। ल ठिक छ, अबदेखि कहिले बदमास गर्दैनौ होइन हौ? माली दाईले सबैलाई हेरेर सोधे। हो हो, हामी कहिल्यै बदमास गर्दैनौँ, सबैले एकै स्वरमा बाचा गरे। फुलहरूलाई दुःख दियौ भने म सिधै पुलिस कहाँ पुर्याइदिन्छु नि, माली दाईले अझ ठुलो डर देखाए। हस् माली दाई, केटाहरूले टाउको हल्लाएर सहमत जनाए। बदमास केटाहरूले बदमास गर्न छाड्ने प्रण गरे। माली दाईलाई उनीहरूप्रति माया जाग्यो। उनले केटाहरूलाई पिट्न छाडिदिए, डोरी पनि फुकालिदिए। त्यसपछि फुलहरू, केटाकेटीहरू र केटाहरू सबै मिलेर खेल्न थाले। माली आफ्नै काममा व्यस्त भए। त्यस दिनदेखि उनीहरूले कहिले फुलका बिरुवा उखालेनन्, फुलका कोपिला पनि च्यातेनन् र आफूभन्दा साना भाइ बहिनीलाई दुःख पनि दिएनन्। हो भाइ बहिनीहरू, यस्तै यस्तै रोचक र मिठा कथाहरू तपाईलाई हामी युट्युब च्यानलमा सुनाउनेछौँ। तपाईहरू सुन्न आतुर हुनुहुन्छ?